नमस्कार। आज हामी कुरा गर्नेछौँ यात्रा गर्दा अथवा साइत गर्दा के कुरामा चाहिँ ध्यान पुर्याउने अथवा के कुरामा चाहिँ ध्यान पुर्यायो भने हामी यात्रामा चाहिँ दुःख पाउँदैनौँ अथवा जे काम अथवा जे उद्देश्य लिएर चाहिँ हामी जान खोजिरहेका चाहिँ छौँ त्यो काम चाहिँ सहज रूपमा चाहिँ अगाडि बढोस्, यो कुरालाई चाहिँ आज हामी ध्यान दिने चाहिँ छौँ। सबैभन्दा पहिला कहिल्यै पनि यात्रा गर्दा कुन दिशा जाँदै चाहिँ छौँ र त्यो दिशाको आज साइत छ या छैन अथवा त्यो दिन जुन दिन हामी जान खोजेका चाहिँ छौँ त्यो दिन साइत छ अथवा छैन त्यो कुरो चाहिँ हामीले पहिला पत्ता चाहिँ लगाउनु पर्यो। त्यसपछि आएर कहिल्यै पनि यात्रा गर्दा सकेसम्म र पाएसम्म सम्मुख चन्द्रमा चाहिँ पार्नु भनेर चाहिँ भनिएको चाहिँ छ। यदि सम्मुख चन्द्रमा पार्न नसकेको खण्डमा चाहिँ चन्द्रमालाई चाहिँ दाहिने पार्नु भनेर भनिएको चाहिँ छ। त्यसैले पनि कहिलेकाहीँ ठुला बडा अथवा आफूभन्दा पाका व्यक्तिसँग टीका लगाउँदाखेरि पनि चन्द्रमा दाहिने हुन्, चन्द्रमा सम्मुख चन्द्रमा हुन् भनेर आशीर्वाद दिने गर्नुहुन्छ। अर्थात् यदि दाहिने चन्द्रमा पारेर यदि हामी यात्रा चाहिँ गर्छौँ भने हाम्रा हरेक कामनाहरू, हरेक कार्यहरू सफल हुने र काम कार्यहरूलाई तीव्रता चाहिँ दिने, कामहरू सफलता प्राप्त चाहिँ गर्ने हुन्छ। त्यसैले सम्मुख चन्द्रमा अथवा चाहिँ चन्द्रमालाई दाहिने पारेर चाहिँ यात्रा गर्नु भन्ने चाहिँ शास्त्रमा चाहिँ बताइएको चाहिँ छ, मुहूर्त शास्त्रमा। अब कुरा गरौँ कुन दिशा चन्द्रमा भएको बेलामा कताको चाहिँ यात्रा गर्ने, आज यसको बारेमा पनि म तपाईहरूलाई चाहिँ जानकारी गराउने चाहिँ छु। यदि तपाईँको चन्द्रमा मेष राशिमा चाहिँ चन्द्रमा चाहिँ छन् भने मेष राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पूर्व दिशाको चाहिँ हुन्छ। पूर्व दिशाको वास अथवा मेष राशिमा चन्द्रमा हुँदा पूर्वको वास भएको खण्डमा हामी पूर्व दिशाको यात्रा गऱ्यौँ भने चन्द्रमा सम्मुख चाहिँ पर्ने भए। यदि हामी उत्तर दिशाको यात्रा गऱ्यौँ भने चन्द्रमा दाहिने पर्ने भए। मेष राशिमा चन्द्रमा हुँदा अर्थात् पूर्व र उत्तर दिशाको यात्रा शुभ मानिने चाहिँ छ भनेर भन्न पाइयो। अब कुरा गरौँ वृष राशिमा यदि हाम्रो चन्द्रमा चाहिँ छन्, वृष राशिमा चन्द्रमा हुँदा हमेसा चन्द्रमाको वास दक्षिण दिशातिर चाहिँ हुन्छ। दक्षिण दिशामा चन्द्रमाको वास हुँदा दक्षिण दिशाको यात्रा अथवा पूर्व दिशाको यात्रा गर्नु शुभ मानिन्छ, फलदायक मानिन्छ। अब त्यस्तै गरेर मिथुन राशिमा चन्द्रमा हुँदा हामी यात्रा चाहिँ गर्छौँ भने मिथुन राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पश्चिम दिशातिर चाहिँ हुन्छ। पश्चिम दिशातिर चन्द्रमा हुँदा पश्चिम दिशाको यात्रा अथवा चाहिँ दक्षिण दिशाको यात्रा चाहिँ हामीले गर्न सक्छौँ। त्यसै गरी चन्द्रमा कर्कट राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास उत्तर दिशामा हुन्छ। चन्द्रमाको वास उत्तर दिशामा हुँदा हामीले उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा हामीले गर्न सक्छौँ कर्कट राशिमा चन्द्रमा हुँदा। त्यस्तै गरेर सिंह राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पूर्व हुन्छ। पूर्व दिशाको चन्द्रमा हुँदा हामी पूर्व अथवा चाहिँ उत्तर दिशा चाहिँ हामीले यात्रा चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर कन्या राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास दक्षिण दिशातिर चाहिँ हुने गर्दछ र चन्द्रमाको वास दक्षिण दिशातिर चाहिँ हुँदा हामीले दक्षिण अथवा पूर्व दिशाको चाहिँ यात्रा चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर तुला राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पश्चिम दिशातिर चाहिँ हुन्छ। पश्चिम दिशामा चाहिँ चन्द्रमा हुँदा हामीले पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको चाहिँ यात्रा चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ वृश्चिक राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास उत्तर दिशा चाहिँ हुन्छन् र उत्तर दिशामा चन्द्रमा हुँदा हामी उत्तर दिशाको यात्राको साथसाथै पश्चिम दिशाको यात्रा हामी गर्न सक्छौँ। त्यस्तै गरेर धनु राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पूर्व दिशा चाहिँ हुन्छन् र पूर्व दिशामा चन्द्रमा हुँदा पूर्वको साथसाथमा उत्तर दिशाको यात्रा हामी गर्न चाहिँ सक्छौँ।
त्यस्तै गरेर मकर राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास दक्षिण दिशा चाहिँ हुन्छन्। दक्षिण दिशामा चाहिँ चन्द्रमा हुँदा दक्षिण दिशाको साथसाथै हामी पूर्व दिशाको यात्रा चाहिँ हामी गर्न सक्छौँ भने कुम्भ राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास पश्चिम दिशाको चाहिँ हुन्छन्। पश्चिम दिशामा चन्द्रमा हुँदा पश्चिम दिशाको साथसाथै दक्षिण दिशाको चाहिँ हामी यात्रा गर्न सक्छौँ। र अन्त्यमा मीन राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास उत्तर दिशा चाहिँ हुन्छ। चन्द्रमाको वास उत्तर दिशा हुँदा उत्तर दिशाको यात्राको साथसाथै हामी पश्चिम दिशाको यात्रा पनि हामी गर्न चाहिँ सक्छौँ। यो थियो सामान्य रूपमा कुन दिशामा अथवा कुन राशिमा चन्द्रमा हुँदा चन्द्रमाको वास कता हुन्छ र हामी यात्रा चाहिँ कता गर्ने, सम्मुख कसरी पार्ने, दाहिने चन्द्रमा चाहिँ कसरी पार्ने, यो चाहिँ राशि अनुसार चाहिँ तपाईँलाई जानकारी चाहिँ मैले गराएँ। अब कुरा गरौँ बार अनुसार यात्रा कसरी गर्ने। आइतबारको चाहिँ दिनमा कहिले पनि पश्चिम दिशाको यात्रा चाहिँ गर्नु हुँदैन। त्यस्तै गरी चाहिँ सोमबारको चाहिँ दिनमा पूर्व दिशाको यात्रा चाहिँ गर्नु हुँदैन। मङ्गलबारको चाहिँ दिनमा उत्तर दिशाको यात्रा चाहिँ गर्नु हुँदैन। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ बुधबारको चाहिँ दिनमा उत्तर दिशाको यात्रा गर्नु हुँदैन। बिहिबारको चाहिँ दिनमा दक्षिण दिशाको यात्रा गर्नु हुँदैन। त्यस्तै गरी शुक्रबारको चाहिँ दिनमा पश्चिम दिशाको यात्रा गर्नु हुँदैन र शनिबारको चाहिँ दिनमा पूर्व दिशाको यात्रा गर्नु हुँदैन। अब यसमा यात्रा गर्नु हुँदैन त भनियो, अब आइतबारको चाहिँ दिनमा पश्चिम दिशाको चाहिँ यात्रा गर्नुभयो र साथमा कि कालबेला कि राहु काल बेला पारेर यदि तपाईँले यात्रा गर्नुभयो भने तपाईँले त्यो दिन दुःख अनिवार्य रूपमा चाहिँ पाउनुहुन्छ। त्यस्तै गरेर सोमबारको चाहिँ दिनमा यात्रा गर्नुभयो, पूर्व दिशाको यात्रा गर्नुभयो, राहुकाल अथवा चाहिँ कालबेला पार्नुभयो भने दुःख पाउनुभयो। मङ्गलबारको चाहिँ दिनमा उत्तरको यात्रा गर्नुभयो, कालबेला राहुकाल बेला अथवा उद्वेग बेला पार्नुभयो भने दुःख पाउनुभयो। बुधबारको चाहिँ दिनमा उत्तर दिशाको यात्रा राहुकाल, कालबेला, उद्वेग बेला, यमघण्टक काल पारेर यदि यात्रा गर्नुभयो भने त्यो समयमा पनि चाहिँ तपाईँले दुःख पाउनुभयो। बिहिबारको चाहिँ दिनमा दक्षिण दिशाको चाहिँ यात्रा गर्नुभयो, कालबेला, राहुकाल बेला, उद्वेग बेला, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यमघण्टक काल, गुलिक काल पारेर चाहिँ यात्रा गर्नुभयो अथवा भद्रा पार्नुभयो भने तपाईँले दुःख अनिवार्य रूपमा चाहिँ पाउनुभयो। शुक्रबारको चाहिँ दिनमा पश्चिमको यात्रा गर्नुभयो, कालबेला, राहुकाल बेला, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ उद्वेग बेला पारेर यदि तपाईँले यात्रा गर्नुभयो भने चाहिँ दुःख पाउने अनिवार्य चाहिँ छ। त्यस्तै गरेर शनिबार पूर्वको यात्रा राहुकाल, यमघण्टक काल, गुलिक काल, कालबेला, राहुकाल बेला, भद्रा पार्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ दुःख पाउने निश्चित चाहिँ छ। अब विशेष गरेर यी निषेधित गरिएका दिनहरूमा पनि केही हदसम्म त्यसलाई थोरै कम गर्ने तरिका भनेको आइतबारको चाहिँ दिनमा पश्चिमको यदि यात्रा गर्नै पर्ने स्थिति आयो भने हिँड्ने बेलामा अलिकति दही खाएर चाहिँ यात्रा चाहिँ गर्ने। सोमबारको चाहिँ दिनमा यदि पूर्व दिशाको यात्रा गर्नै पर्ने स्थिति आयो, बाध्यता भयो भने थोरै चाहिँ तपाईँको खिर खाएर चाहिँ यात्रा चाहिँ गर्न सकिन्छ। मङ्गलबारको चाहिँ दिनमा यदि तपाईँले उत्तरको यात्रा गर्नु पर्यो भने थोरै गुण अथवा चाहिँ चिनी खाएर चाहिँ यात्रा चाहिँ गर्न सकिन्छ। बुधबारको चाहिँ दिन उत्तरको यात्रा गर्नु पर्यो, बाध्यता भयो, नगई भएन भने तपाईँले तिल अथवा तिलको लड्डु खाएर यात्रा चाहिँ गर्न सक्नुभयो। बिहिबारको चाहिँ दिन दक्षिण दिशाको यात्रा गर्नु पर्यो, बाध्यता भयो, नगई भएन, सुखै पाइएन भने त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ दही खाएर चाहिँ तपाईँले यात्रा चाहिँ गर्न सक्नुभयो। शुक्रबारको चाहिँ दिनमा पश्चिमको यात्रा चाहिँ गर्नु पर्यो, बाध्यता भयो, नगई सुखै भएन भने के गर्ने त नि भन्दा चाहिँ जौ या जौको सातु अथवा जौबाट बनेका परिकार खाएर चाहिँ यात्रा चाहिँ गर्न पाइयो। त्यस्तै गरी चाहिँ शनिबारको चाहिँ दिनमा यदि पश्चिमको यात्रा चाहिँ अथवा सरी शनिबारको चाहिँ दिन तपाईँले पूर्वको यात्रा चाहिँ यदि गर्नुपर्ने स्थिति आयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न पाउनुभयो भन्दाखेरि मांस अथवा मांसबाट बनेका परिकार, मासुको गेडा तपाईँले खाएर अथवा चपाएर तपाईँ यात्रामा चाहिँ निस्किँदा शुभ हुने मुहुर्त शास्त्रमा चाहिँ बताइएको चाहिँ छ। अब यी निषेधित गरिएको बारहरूमा कहिले पनि बस्ने तरिकाले चाहिँ जानु राम्रो मानिँदैन, यसको असर डबल नराम्रो असर चाहिँ यसको पर्न जान्छ। अब त्यसमा पनि चन्द्रमाको रङ अनुसार चाहिँ अलिकति अझै प्रभाव चाहिँ पर्छ।
तपाईले मेष राशिमा चन्द्रमा पार्नुभयो, पूर्वको यात्रा गर्नुभयो, बार पनि चाहिँ तपाईले शनिबार पार्नुभयो भने यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ झगडा, विवाद, लफडा, कष्ट पाउनु हुने भयो। किन? रातो चन्द्रमा अर्थात् झगडाको सङ्केत हैन। त्यस्तै गरेर मान्नुहोस् कन्या राशिमा चन्द्रमा चाहिँ छन्, दक्षिण दिशाको यात्रा गर्नुभयो र त्यसमा चाहिँ तपाईले अझ बिहिबारको चाहिँ दिन पार्नुभयो भने समस्या चाहिँ तपाईको के हुने भयो भन्दाखेरि चाहिँ विवाद, झैझगडा, लफडा निम्त्याउन चाहिँ यसले मद्दत चाहिँ गर्ने भयो। कालो चन्द्रमा र रातो चन्द्रमामा कहिले पनि यात्रा चाहिँ गर्नु, बस्ने तरिकाले चाहिँ जानु, कुनै पनि निर्णय गर्नु, कुनै पनि दीर्घकालीन योजनाहरू चाहिँ बनाउनु, कुनै पनि खालका चाहिँ यस्ता काम, यस्ता गतिविधिहरूलाई चाहिँ हामीले ती दिनमा अथवा त्यो साइटमा चाहिँ हामीले चाहिँ निरन्तरता चाहिँ दिन चाहिँ मिल्दैन अथवा नयाँ सुरुवात चाहिँ गर्न मिल्दैन। यदि गरियो भने चाहिँ हामीले दुःख पाउनु, कष्ट पाउनु निश्चित नै चाहिँ हुन्छ। त्यो भएर यात्रा गर्नुभन्दा पहिला के गर्ने, कसो गर्ने अनि सकेसम्म आफ्नो घातबारको चाहिँ दिनमा चाहिँ यात्रा चाहिँ नगर्नु भनेर चाहिँ भनिएको चाहिँ छ। र कहिल्यै पनि यात्रा गर्दा मन्दिर, देवालय यस्ता चिजलाई सम्भव भएसम्म देब्रे नपार्ने, यो पिठ्यौँ नपार्ने भनेर चाहिँ भनिएको चाहिँ छ भने यात्रा गर्दा तपाईको चाहिँ भरिको गाग्री अथवा चाहिँ रातो फुल अथवा चाहिँ दही अथवा देवी देवताको मूर्तिको चाहिँ दर्शन गरेर चाहिँ यात्रा गर्न चाहिँ हामी सकिन्छ। यस्तै यस्तै जानकारीको लागि पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुने चाहिँ छु। तबसम्मका लागि यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यदि तपाईँ मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार।